मौन चिच्याहट। बिहान कुहिरोले छोप्ने, बेलुका घामले सुनौलो बनाउने धारापानी गाउँ साँच्चीकै सुन्दर थियो। तर यो गाउँको सुन्दरता आवाजमा होइन, मौनतामा थियो। यहाँ मानिसहरू कम बोल्थे, तर धेरै कुरा मनभित्रै गाडेर राख्थे। त्यही मौनको बीचमा बस्थ्यो हरि। हरि सधैँ समयमै उठ्थ्यो। सफा कपडा, झुकेको शिर, नम्र बोली। गाउँलेहरू भन्थे, यस्तो मान्छेबाट पाप हुँदैन। तर कसैले सोचेको थिएन, सबैभन्दा गहिरो अँधेरो उज्यालोको छायामै लुकेको हुन्छ। हरिको घर सानो थियो। आमा बिरामी, छोरा अनिल पढ्दै थियो। जसरी भए पनि भविष्य सुरक्षित गर्नुपर्ने थियो। विद्यालयको खातामा काम गर्दै जाँदा एक दिन हरिको आँखा अड्कियो। प्रयोगविहीन कोष। मनमनै भन्यो, यसलाई चलाउनु हुँदैन। तर पेटले सम्झायो, छोराको किताब छैन, आमाको औषधि सकियो। उसले हात बढायो र त्यो हातसँगै उसको इमान्दारीमा पहिलो चिरा पर्यो। पैसा चलाए पनि पैसा फर्काउने बाचा उसले मनमनै आफैसँग गर्यो। तर पैसा फर्किएन, बरु मन फर्किन थाल्यो। अब चोरी गर्दा डर लाग्दैन थियो। डरलाई उसले नाम दियो, व्यस्तता, व्यवस्था। हरि अझै पनि इमान्दार देखिन्थ्यो, तर राति सुत्दा उसको तकिया मुनि अपराधको गन्ध हुन्थ्यो। एक साँझ अनिलले सोध्यो, बुबा, इमान्दार मान्छेले गल्ती गरे भगवानले माफ गर्नुहुन्छ? हरि बोल्न सकेन, किनकि त्यो प्रश्न उसको आत्माबाट आएको थियो। विद्यालयको छानो भत्कियो, बालबालिका भागे, एक बच्चा घाइते भयो। विद्यालयको छाना भत्किएपछि निर्माणको लागि कोष खोजियो। कोष खाली थियो। त्यो दिन पहिलोपटक हरिको नाम कानाफुसीमा भयो। त्यो रात विद्यालयको कागज घर जलेर खरानी भयो। सबैले भने, अब सत्य कहिल्यै बाहिर आउँदैन। तर आगोले कागज मात्र जलाएन। हरि त्यो आगो हेरिरह्यो। उसलाई लाग्यो उसको आत्मा जलेको छ। हरि प्रहरी चौकी पुग्यो। उसको स्वर कापिरहेको थियो, तर मन हल्का थियो। अपराध मैले गरेको। त्यो वाक्य गाउँको इतिहासमा सबैभन्दा ठुलो सनसनी बन्यो। जेलको ढोका बन्द भयो, सम्मान बाहिरै रह्यो। तर हरिले पहिलोपटक आनन्दले सुत्न सक्यो, किनकि अब ऊ झुट बोकेर बाँच्नु पर्ने थिएन। सबैभन्दा कठिन क्षण अनिल जेल आउँदा आयो। उसले भन्यो, बुबा, तपाईँ कमजोर हुनुभयो, तर कायर होइन। सबै अपराधीले गल्ती गर्छन्, तर सबैले सत्य रोज्दैनन्। हरिको आँखाबाट आँसु होइन, मुक्ति भयो। वर्षौँपछि हरि फर्कियो। गाउँ उस्तै थियो, तर दृष्टि फरक थियो। कतिले टाढा बसे, कतिले निहुरेर नमस्कार गरे। बालबालिकाले भने, हामी गल्ती गर्छौँ, तर लुकाउँदैनौँ। गल्ती गर्नु मानवता हो, तर गल्ती लुकाएर बाँच्नु आत्महत्या हो। सत्य ढिलो बोल्छ, तर जब बोल्छ इतिहास चुप लाग्दैन।